Everyone, welcome back to my vlog. So आज फेरि एउटा न्यू भ्लगका साथ आइसकेको छु। चाहिँ म सर्कियो भन्ने ठाउँ कुलो साफ गर्न जाँदैछु होइन। चाहिँ आज धेरैजना आउँछन्, किनभने चाहिँ यो चाहिँ यहाँ गाउँको चाहिँ सबैभन्दा ठुलो कुलो होइन। अनि त्यही भएर चाहिँ यहाँ धेरै मान्छे पनि आउँछन् अनि खानपिनको पनि धेरै व्यवस्था हुन्छ। यहाँ चाहिँ दुईवटा कुला छन् होइन। अनि एउटा चाहिँ यहाँ ठुलो कुलो छ अनि एउटा चाहिँ तल्लो गाउँमा छ। अनि त्यहाँ पनि सफाइ गर्न जानुपर्छ होइन। अनि यहाँ चाहिँ अहिले हाम्रो टिमबाट तिनजना आएको छौँ आज, म, बुवा अनि अङ्कल आउनु भएको छ होइन। यो चाहिँ सर्कियो गाउँमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दोब्री मात्र छ। यहाँ चाहिँ बाख्रा, गाई, भेडाहरू राख्छन् होइन। अब चाहिँ हामीहरू पर कुलोको मेन पोइन्टमा जाँदैछौँ होइन। त्यहाँ चाहिँ हाजिरी लगाउनुपर्छ। अनि अब चाहिँ जाँदैछौँ हामीहरू। अनि यो चाहिँ यहाँको मन्दिर हो होइन, देख्न सक्नुहुन्छ। सफा गर्ने कुलो चाहिँ यो होइन। अनि अर्को कुलो चाहिँ यहाँ तल छ होइन, यहाँ तल खेतमा छ तल। एन्ड अहिले चाहिँ फिलहाल सबैजनाहरू खेरिँदैछन् होइन। अनि हामीहरू पनि जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ कति धेरै मान्छे छन्। अनि यहाँ चाहिँ अब कुलो सफा गर्नुपर्छ होइन, त्यही भएर देख्न सक्नुहुन्छ कति धेरै मान्छे छन्। भइसक्यो। एन्ड अब चाहिँ यहाँ जुसहरू दिँदैछन् अनि पोल्टोहरू पनि दिँदैछन् होइन। तलतिर खानाका लागि हामीलाई चाहिँ अब पोल्टो दिँदैछन् होइन, देख्न सक्नुहुन्छ। उनीहरूलाई चाहिँ यहाँ पोल्टोहरू बाँडिदिइसक्यो होइन खानाका लागि। एन्ड यहाँ चाहिँ मेरो भागको चाहिँ यो यत्रो चाहिँ खान सकिँदैन, त्यही भएर चाहिँ राखेको छु, दिउँसो खानुपर्छ होइन। अनि म चाहिँ ऊ त्यहाँ तलको तिनी मान्छेहरू बसेछन्, त्यहाँको चाहिँ कुलो साफ गर्न जान्छु। अनि बुवा चाहिँ यो कुलोमा हुनुहुन्छ होइन, उहाँ त्यो तलको कुलोमा जाँदैछौँ होइन। अनि अरूजना चाहिँ अब माथिको कुलोमा काम गर्दैछन्। अनि यहाँ चाहिँ अब आधाजना चाहिँ तलको कुलोमा जाँदैछौँ होइन। अहिले चाहिँ हामीहरू तल कुलमा पुगिसक्यौँ होइन। अनि यहाँ चाहिँ अरूजनाले चाहिँ यता कुल चाहिँ सफा गर्दैछन् होइन। अनि म चाहिँ यहाँ अहिले घाँस लिन जाँदैछु, किनभने चाहिँ त्यहाँ चाहिँ के अरे खाल्टो भएको छ होइन एउटा ठाउँमा। अनि त्यहाँ चाहिँ त्यो घाँसलाई चाहिँ हाल्नुपर्ने छ होइन। अनि म चाहिँ त्यही ल्याउन जाँदैछु। मैले लिने घाँस चाहिँ यो होइन। अनि म चाहिँ यहाँ पुगिसकेँ। एन्ड यो चाहिँ यसलाई यहाँबाट खनेर अनि जराहरूसँग लिएर लगाउनु पर्छ होइन, त्यो के अरे खाल्टो भएको ठाउँमा। त्यही भएर चाहिँ यो लिन आएको म होइन। सो अब चाहिँ म यसलाई खन्छु। यो चाहिँ लास्टै नै चाम्रो हुन्छ होइन, यसको जरा चाहिँ निकाल्नु धेरै नै गाह्रो हुन्छ अनि धेरै मेहनत लाग्छ होइन। अहिले चाहिँ मैले निकालिसकेँ होइन। अनि यसलाई चाहिँ म अब क्रेटमा लगाएर लिन्छु। अनि यो चाहिँ लास्टै नै गाह्रो हुन्छ होइन, अनि गर्को पनि हुन्छ निकाल्दाखेरि। अब चाहिँ यसलाई म क्रेटमा हाल्छु होइन। अनि त्यसपछि यसलाई लिएर जान्छु। यसलाई चाहिँ अहिले क्रेट बनाइसके देख्न सक्नुहुन्छ। एन्ड अब चाहिँ यसलाई लिएर चाहिँ म त्यहाँ यसलाई लगाउने ठाउँमा भेट्छु होइन तपाईँहरूलाई म। अहिले चाहिँ म माथि पुगिसकेँ होइन। अनि यो चाहिँ यसरी राखेको छ होइन। अनि यो चाहिँ कुलाको ढिकढिकमा लगाउनु पर्छ होइन, यसरी यहाँ लगाउनु पर्ने हुन्छ होइन। अब चाहिँ म यहाँ यता डङ्गा गलेको छ होइन। अनि त्यहाँ चाहिँ एउटा दाजु हुनुहुन्छ, उहाँसँग चाहिँ म अब त्यो डङ्गा लगाउन जाँदैछु होइन। हामीले चाहिँ अब डङ्गा लगाइने सिधाइसक्यौँ। अनि सबैजना चाहिँ गइसके। अनि म पनि जाँदैछु होइन अगाडि, त्यहाँ अब अरू काम गर्नुपर्ने छ, त्यहाँ जाँदैछु। चाहिँ हामीले यसरी लगाएको छौँ होइन। अनि यो डङ्गालाई चाहिँ अलिकति प्रोटेक्ट गर्छ भनेर, पानी लाग्यो भने चाहिँ घाँस औनिन्छ अनि त्यहाँ जराहरूले चाहिँ समात्छ भनेर लगाएको छौँ होइन। अब चाहिँ खाना खाने टाइम भइसक्यो। अनि सबैजना खाना खान जाँदैछन् होइन। सो यहाँ चाहिँ अब फ्रुटीहरू दिँदैछन् होइन पिउनका लागि। चाहिँ एउटा अर्को फेरि दिइसकेँ मलाई। मलाई चाहिँ यहाँ फेरि एउटा अर्को दिइसकेँ होइन। अनि यहाँ चाहिँ मेरो गोजीमा चाहिँ दुईवटा फेरि थिएँ, अनि एउटा अर्को दिइसकेँ। अनि अब चाहिँ यहाँ चना खानका लागि चाहिँ प्लेटहरू दिँदैछन् होइन। अनि यहाँ चाहिँ अब मलाई चाहिँ चना र फेरि एउटा फ्रुटी दिइसकेँ होइन। अनि यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ फापरको रोटी होइन, चुल्लुको तेल लगाएर। छ्याङ खानेलाई पनि छ्याङ पनि छ होइन। अनि यहाँ चाहिँ अब चना र बिस्कुट दिँदैछन्, देख्न सक्नुहुन्छ। अब चाहिँ लन्च चाहिँ भइसक्यो। अनि यहाँ चाहिँ आज धेरै नै खानपिनको व्यवस्था थियो। सो अब चाहिँ काममा फिर्ता जाँदैछौँ हामीहरू होइन। अब चाहिँ हामी फेरि काम स्टार्ट गर्दैछौँ। अनि यहाँ चाहिँ अब यो वाल लगाउनु छ, अनि यो लगाएर चाहिँ फेरि आफ्नो बाबुको काम गर्छौँ होइन। कुलाको काम चाहिँ सिद्धिसक्यो एन्ड अब चाहिँ हामीहरू आफ्नो आफ्नो बाबुको कुलाहरू साफ गर्छौँ होइन खेतमा होइन। यहाँ खेतको कुलो सफा गर्न आएको थिएँ होइन। अनि यहाँ चाहिँ मसँग फरुवा नभएर चाहिँ अब म फिर्ता जाँदैछु। अनि यहाँ चाहिँ हाम्रो बाबुको खाद छ होइन हाम्रो कोठामा, अनि त्यहाँ चाहिँ खाद ल्याउन जाँदैछु अहिले म। हामीले चाहिँ कोठा पनि चेन्ज गरेका छौँ, किनभने चाहिँ अस्ति चाहिँ नेपालबाट हाम्रो अङ्कलहरू आएकोदेखि धेरैजना भएर चाहिँ सबै साथमा नबस्नु भएर त्यही भएर चाहिँ हामीले कोठा चेन्ज गरेका छौँ। अब चाहिँ म खादको बोराहरू लिएर जाँदैछु होइन। अनि तपाईँहरूलाई चाहिँ म अब त्यो खाद राख्ने ठाउँ भेट्छु होइन। अहिले चाहिँ म खेतमा पुगिसकेँ एन्ड मैले यहाँ चाहिँ खादहरू पनि राखिदिइसकेँ होइन। हाम्रो कोठा चाहिँ अर्को दिन देखाउने छु, किनभने चाहिँ आज चाहिँ धेरै लामो भिडियो हुन्छ भनेर चाहिँ मैले देखाएको छैन। सो अर्को ब्लगमा चाहिँ म तपाईँहरूलाई देखाउँछु हाम्रो कोठा। एन्ड तबसम्मका लागि बाई। अनि आजको ब्लग मन परेको भए लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you for watching.